EPS तयारी गरिराख्नु भएको सम्पूर्ण साथीहरूमा आज मैले च्याप्टर 34 को 첨보 문화 직장 내 성희롱 कार्यस्थलको यौन दुर्व्यवहार लिएर उपस्थित भएको छु। म सुनिल महर्जन। यसभन्दा अगाडिको च्याप्टरको 첨보 문화हरू मैले अपलोड गरिसकेको छु। हजुरले हेर्न भ्याउनु भएको छैन भने चाहिँ कृपया हेरेर अध्ययन गर्नु हुन अनुरोध गर्दछु। र साथै च्यानलमा पहिलोपटक आउनु भएको छ भने चाहिँ कृपया सब्स्क्राइब गर्न अनुरोध गर्दै आजको विषयवस्तुतर्फ लागौँ। 직장 내 성희롱은 कार्यस्थलको यौन दुर्व्यवहार चाहिँ 성에 관련된 말과 यौनसँग सम्बन्धित भाषा अथवा कुरा र 행동으로 क्रियाकलाप मार्फत 상대방에게 विपक्षी अथवा अरू मान्छेलाई चाहिँ 불쾌감이나 असहज अप्ठ्यारो अथवा 굴욕감 अपमान 등을 주거나 आदि इत्यादि दिने वा 고용상 불이익을, 고용상 불이익 भन्नाले चाहिँ काममा हानि नोक्सानी अथवा श्रममा नोक्सानी भन्ने कुरालाई चाहिँ जनाउँछ। यो भनेको मतलब चाहिँ कस्तो भन्दाखेरि चाहिँ आफूभन्दा सिनियर व्यक्तिले चाहिँ जुनियरले चाहिँ भनेको नमानेको बदला लिनलाई चाहिँ उसलाई ओभरटाइम नदिने, प्रमोसन नगर्ने, गाह्रो अप्ठ्यारो काममा लगाउने आदि इत्यादि कुराहरू चाहिँ यसमा समावेश हुन्छन्। 주는 दिने, 등의 피해를 आदि इत्यादि 피해 क्षति हानि नोक्सानी 입히는 दिने 행위로 말합니다. क्रियाकलापलाई भनिन्छ। 성희롱에는 यौन दुर्व्यवहारमा चाहिँ 음란한 농담 अश्लील ठट्टा, 외모에 대해 비유나 평가 बाहिरी रूप रङ्गको चाहिँ मूल्याङ्कन अथवा तुलना, 등의 आदि इत्यादि 언어적 भाषिक 행위뿐만 아니라 भाषिक क्रियाकलाप मात्र नभएर 음란한 사진이나 अश्लील फोटो अथवा 그림 चित्र नाक्स कोरिएको 등을 आदि इत्यादि 게시하거나 게시하다 भन्नाले चाहिँ अपलोड गर्ने, पोस्ट गर्ने, प्रकाशन गर्ने, साथै 보여주는 देखाइदिने 등의 आदि इत्यादि 시각적 행위 दृश्य क्रियाकलाप 회식이나 야유회 자리에서 कम्पनी पार्टी अथवा पिकनिकको स्थानमा 술을 따르도록 रक्सी चाहिँ खन्याउन अथवा खन्याउने गरी 강요하는 जोड दिने अथवा जबरजस्ती गर्ने 행위 등의 क्रियाकलाप आदि इत्यादि 모두 포함합니다. सबै समावेश पर्छ अथवा सबै यस अन्तर्गत पर्छ भनेर भनेको छ। 직장 내 성희롱은 कार्यस्थलको यौन दुर्व्यवहार 성에 관련된 말과 यौनसँग सम्बन्धित भाषा कुरा अथवा 행동로 क्रियाकलाप मार्फत 상대방에게 विपक्षी अथवा अरू मान्छेलाई चाहिँ 불쾌감이나 굴욕감을 असहज अप्ठ्यारो अथवा अपमान 등을 आदि इत्यादि 주거나 दिने वा 고용상 불이익을 रोजगारीमा नोक्सानी अथवा काममा हानि नोक्सानी 주는 दिने 등의 피해를 입히는 आदि इत्यादिको क्षति पुर्याउने 행위를 말합니다. क्रियाकलापलाई चाहिँ भनिन्छ। 성희롱에는 यौन दुर्व्यवहारमा 음란한 농담 अश्लील ठट्टा 외모에 대한 비유나 평가 बाहिरी रूप रङ्गको चाहिँ तुलना अथवा मूल्याङ्कन 등의 आदि इत्यादिको 언어적 행위뿐만 아니라 भाषिक क्रियाकलाप मात्र नभएर 음란한 사진이나 अश्लील फोटो 그림 चित्र नाक्स कोरिनु 등을 आदि इत्यादि 게시하거나 पोस्ट गर्ने वा 보여주는 देखाइदिने 등의 आदि इत्यादि 시각적 행위 दृश्य क्रियाकलाप 회식이나 야유회 자리에서 कम्पनी पार्टी अथवा पिकनिक आदि इत्यादिको स्थानमा 술을 따르도록 रक्सी खन्याउनको लागि चाहिँ 강요하는 जोड दिने जबरजस्ती गर्ने 행위 등의 क्रियाकलाप आदि इत्यादि 모두 포함합니다. सबै समावेश हुन्छ। हजुर, अर्को प्याराग्राफमा 직장 내 성희롱 발생하면 कार्यस्थलभित्र यौन दुर्व्यवहार देखा पर्यो अथवा उत्पन्न भयो भने चाहिँ 절차에 따라 신고한 후에 प्रक्रिया अनुसार रिपोर्ट गरेपछि 피해자는 피해자 भने पीडितलाई चाहिँ 보호하고 संरक्षण अथवा बचाउने र 가해자는 दोषीलाई चाहिँ 적절히 조치해야 합니다. उचित कारबाही गर्नुपर्छ। 가해자는 दोषीलाई चाहिँ 형사처벌이나 फौजदारी सजाय अथवा 손해배상과 क्षतिपूर्ति तिर्ने 같은 जस्ता 법적 처벌을 कानुनी सजाय 받게 될 뿐만 아니라 कानुनी सजाय मात्र पाउने नभएर 도덕적인 비난이나 नैतिक आलोचना अथवा 명예손상과 भनेको मान मर्यादामा क्षति 같은 जस्ता 사회적 처벌을 सामाजिक सजाय चाहिँ 받을 수 있습니다। पाउन सकिन्छ। 또한 साथै 직장에서 경고나 감봉 कार्यस्थलमा 경고 चेतावनी, 감봉 भन्नाले तलब कटौती, 직위 해제 पद निलम्बन, 해고 बर्खास्त कामबाट निकालिदिने, 등과 같은 आदि इत्यादि जस्ता 처벌을 받게 됩니다। आदि इत्यादि जस्ता सजाय चाहिँ पाउने हुन्छ। हजुर, यसलाई एकचोटि फेरि हामी दोहोऱ्याएर हेर्नेछौँ। 직장의 성희롱이 발생하면 कार्यस्थलभित्र यौन दुर्व्यवहार देखा पर्यो भने चाहिँ 절차에 따라 신고한 후 प्रक्रिया अनुसार रिपोर्ट गरेपछि 피해자는 보호하고 पीडितलाई चाहिँ संरक्षण गरेर 강해자는 दोषीलाई चाहिँ 적절히 조치해야 합니다। उचित कारबाही गर्नुपर्छ। 강해자는 दोषीलाई चाहिँ 형사 처벌이나 फौजदारी सजाय वा 손해배상과 क्षतिपूर्ति तिर्ने जस्ता 법적 처벌을 받게 될 뿐만 아니라 कानुनी सजाय मात्र पाउने नभएर 도덕적 비난이나 नैतिक आलोचना, 명예손상과 मान प्रतिष्ठानको क्षतिहानि 같은 जस्ता 사회적 처벌을 सामाजिक सजाय 받을 수 있습니다। पाउन सकिन्छ। 또한 साथै 직장에서는 경고나 감봉 कार्यस्थलमा चाहिँ चेतावनीको साथै तलब कटौती, 직위 해제 पद निलम्बन, 해고 बर्खास्त कामबाट निकाल्ने, 등과 같은 आदि इत्यादि जस्ता 처벌을 받게 됩니다। सजाय पाउने हुन्छन्। हजुर, त्यस्तै गरी अर्को प्याराग्राफमा आज हामी हेर्नेछौँ। 직장의 성희롱을 예방하기 위해서는 कार्यस्थलभित्र चाहिँ यौन दुर्व्यवहार रोकथाम तथा नियन्त्रण गर्नको लागि चाहिँ 서로 존중하고 एक अर्कालाई चाहिँ एक आपसमा मान सम्मान कदर गर्ने र 예의를 지키면 मान मर्यादालाई चाहिँ पालना गर्दै 성적인 언어나 यौनिक भाषा अथवा 행동을 क्रियाकलापलाई चाहिँ 삼가야 합니다। 삼가야 합니다 गर्नु हुँदैन अथवा गर्नबाट बच्नुपर्छ अथवा छल्नुपर्छ भन्ने अर्थलाई चाहिँ जनाउँछ। 상대방의 동의 없이 विपक्षको स्वीकृति अथवा सहमति नभइकन 성적인 언어나 यौनिक अथवा भाषा अथवा 행동 र क्रियाकलाप मार्फत 상대방을 विपक्ष अथवा अरू मान्छेलाई चाहिँ 목욕을 하거나 गाली गलोच अथवा बेइज्जत गर्ने वा 불편하게 만드는 असहज अप्ठ्यारो बनाउने 행위를 해서는 안 됩니다। क्रियाकलाप चाहिँ गर्नु हुँदैन। 성희롱은 यौन दुर्व्यवहार चाहिँ 상대방의 विपक्षको अथवा अरू मान्छेको चाहिँ 인격과 व्यक्तित्व र 존엄성을 मान मर्यादालाई चाहिँ 침해하는 बिगार्ने नष्ट गर्ने 행위로 क्रियाकलाप भएकोले 이를 예방하는 것은 यसलाई रोकथाम गर्ने कुरा चाहिँ 안전한 근무 환경을 स्वस्थ सुरक्षित कार्यस्थलको वातावरण 조성하는데 निर्माण गर्न बेला चाहिँ 도움을 됩니다। सहयोग दिन्छ। फेरि एकचोटि दोहोऱ्याएर हेर्नेछौँ। 직장의 성희롱을 예방하기 위해서는 कार्यस्थलभित्रको यौन दुर्व्यवहार रोकथाम नियन्त्रण गर्नको लागि चाहिँ 서로 존중하고 एक अर्कालाई चाहिँ सम्मान गर्ने र 예의를 지키면 मान मर्यादालाई पालना गर्दै 성적인 언어나 भाषा अथवा 행동 र क्रियाकलाप 삼가야 합니다 गर्नबाट अथवा गर्नु हुँदैन अथवा छल्नुपर्छ। 상대방의 동의 없이 विपक्षी अथवा अरू मान्छेको सहमति बिना 성적인 언어나 यौनिक भाषा अथवा 행동 र क्रियाकलाप मार्फत 상대방을 목욕하거나 विपक्षी अरू मान्छेलाई चाहिँ बेइज्जत गर्ने अथवा 불편하게 만드는 असहज अप्ठ्यारो गरी बनाउने 행위를 해서는 안 됩니다। क्रियाकलाप गर्नु हुँदैन। 성희롱은 यौन दुर्व्यवहार चाहिँ 상대방의 인격과 विपक्षको चाहिँ व्यक्तित्व र 존엄성을 मान मर्यादालाई चाहिँ 침해하는 행위로 नष्ट गर्ने क्रियाकलाप भएकोले 이를 예방하는 것이 यसलाई रोकथाम गर्ने कुरा चाहिँ 안전한 근무 환경을 सुरक्षित कार्यस्थलको वातावरण 조성하는데 निर्माण गर्ने बेलामा चाहिँ 도움을 됩니다. सहयोग हुन्छ अथवा पुग्छ। हजुर, यहाँसम्म हामीले आज च्याप्टर 34 मा हेरेको 직장 내 성희롱 कार्यस्थलको यौन दुर्व्यवहार भन्ने 첨보 문화 हेऱ्यौँ। आशा छ हजुरलाई चाहिँ यो भिडियो मार्फत चाहिँ EPS तयारी गर्न थोरै भए पनि सहयोग पुग्नेछ भन्ने आशा लिएको छु। भिडियो मन परेमा लाइक सेयर गर्न नबिर्सिनुहोला। साथै यो भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्ट गर्न पनि नबिर्सिनुहोला, जसले गर्दा चाहिँ मैले अन्य भिडियोहरूमा चाहिँ हजुरको कमेन्ट अनुसार कमजोरी या तपाईले चाहनुभएको भिडियोहरू चाहिँ बनाउन सक्नेछु। हस् त, thank you. अन्य भिडियोमा हामी भेट्नेछौँ।